नेपालको सेयर मार्केटमा एउटा प्याटर्न छ। जब कुनै कम्पनी आइपिओ लिएर आउँछ, त्यो कम्पनी अचानक प्रोफिटेबल हुन्छ, तर आइपिओ पछि जब त्यो कम्पनी नेप्सेमा लिस्टेड हुन्छ, त्यो कम्पनी फेरि लसमा जाने गर्छ। केही इक्जाम्पल हेर्ने हो भने सागर डिस्टिलरी लिमिटेड, यो कम्पनीले 2081 साल क्वार्टर फोरको रिपोर्ट अनुसार यो कम्पनीले बिफोर आइपिओ 40.26 लाख प्रोफिटमा थियो, तर आफ्टर आइपिओ 2082 साल क्वार्टर वानको रिपोर्ट हेर्नुहुन्छ भने 1.53 करोड लसमा गएको छ। त्यस्तै अर्को कम्पनी यो हेर्नुहोस्, ओमेगाश्री फार्मास्युटिकल कम्पनी लिमिटेड। यो कम्पनीले बिफोर आइपिओ 2081 साल क्वार्टर फोरको रिपोर्ट अनुसार 89.28 लाखको प्रोफिटेबल थियो, तर आफ्टर आइपिओ 2082 साल क्वार्टर वानको रिपोर्ट अनुसार 2 करोड 30 लाख लसमा गयो। अर्को कम्पनी घोराही सिमेन्ट इन्डस्ट्री, यो कम्पनीको बिफोर आइपिओ हेर्ने हो भने 2079 साल क्वार्टर वानको रिपोर्ट अनुसार 3 करोड 24 लाख प्रोफिटमा थियो, तर आफ्टर आइपिओ 2080 साल क्वार्टर वानको रिपोर्ट अनुसार यही कम्पनी 19 करोड 88 लाख लसमा गयो। त्यस्तै अर्को कम्पनी नेपाल रिपब्लिक मिडिया, यसको हेर्ने हो भने बिफोर आइपिओ 2079 साल क्वार्टर फोरको रिपोर्ट अनुसार यो कम्पनी 2 करोड 2 लाख प्रोफिटेबल थियो, तर आफ्टर आइपिओ यही कम्पनी 2080 क्वार्टर वानको अनुसार 1.22 करोड लसमा गयो। यहाँ क्लियर देखिन्छ, कम्पनीहरूले आइपिओ आउनुभन्दा अगाडि राम्रोसँग प्रोफिटेबल देखाउँछ र जब त्यही कम्पनीको सेयर नेप्सेमा लिस्टेड हुन्छ, त्यो कम्पनीको रियल डेटा मार्केटमा आउने गर्छ र त्यो लसमा लस। यही सब प्याटर्नले गर्दा धेरैले नेपालको सेयर मार्केटलाई कम्पनीहरूको लागि डम्पिङ ग्राउन्ड हो भनेर भन्ने गर्छन्। तपाईँले के लाग्छ, नेप्से कम्पनीहरूको लागि डम्पिङ ग्राउन्ड नै हो त? कमेन्ट गर्नुहोला है त, र यस्तै यस्तै कन्टेन्टको लागि हामीलाई फलो गर्नुहोला।